नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् निजामती विधेयकको कुलिङ अफ पिरियड छेडखानीको विषयमा छानबिनका लागि विशेष समिति गठन गरिने, 7 सदस्यीय विशेष समिति गठन गरी कार्यदेशका लागि 15 दिनको समय दिइने, युवाहरूलाई साथमा लिएर पार्टीलाई अघि बढाउने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, माओवादी क्रान्तिले झण्डा उठाउँदा युवाहरू र सङ्गीतले महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गर्दै आगामी निर्वाचनमा युवाको सक्रिय भूमिकासहित पार्टीले जित्नेमा विश्वास व्यक्त। राजनीतिमा देखिएको फोहोरलाई सङ्लो नपारेसम्म अन्य क्षेत्रमा सुधार गर्न नसकिने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी, राजनीतिलाई सङ्लो पार्ने प्रयासमा आफूहरू रहेको जिकिर, राजनीतिक सुधारपछि मात्र ऐन कानुन र संविधानमा सुधार गर्न सकिने भनाई, शिक्षा क्षेत्रबाट निजी क्षेत्रलाई अलग्याउन नसकिने तर्क। मुलुकको समृद्धिका लागि पर्यटन क्षेत्र शक्तिशाली विकल्प भएको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको जिकिर, पर्यटन क्षेत्रमा राज्यका तर्फबाट मात्रै गर्ने लगानीले नपुग्ने भनाई, पर्यटनका सम्भावनाहरूलाई कार्यान्वयन गर्न लगानीलाई आमन्त्रण गर्नका लागि सहज वातावरण बनाउन ध्यान केन्द्रित गरेको धारणा। इजरायलले मध्यपूर्वका मुलुकहरूमाथि हस्तक्षेप गरेको भन्दै त्यसका विरुद्ध साझा कार्यक्रम गर्ने नेकपा माओवादी केन्द्र लगायतका दलहरूको निर्णय, मध्य पूर्वमा इजरायली हस्तक्षेपको विरोधका साझा कार्यक्रम गर्ने निर्णय भएको माओवादीका महासचिव देव गुरुङद्वारा जानकारी। काभ्रेपलाञ्चोकको नाला र भक्तपुरको च्यामासिङ सडक खण्ड अन्तर्गत पर्ने पुल भाँचियो। पुल भाँचिएसँगै यातायात पूर्ण रूपमा अवरुद्ध। ह्युम पाइप राखी माथिबाट माटो भरेर सडक सञ्चालन। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाको टेक्सासमा बाढीका कारण कम्तीमा 24 जनाको मृत्यु, 25 बालबालिका बेपत्ता। बाढीले सडकहरू बगाउनुका साथै फोन लाइनहरू अवरुद्ध भएसँगै आपतकालीन घोषणा गरियो। इजरायलसँग 60 दिने युद्धविरामका लागि वार्ता गर्ने अमेरिकाको प्रस्तावमा हमास सहमत। र खेल समाचारमा सिङ्गापुरलाई हराउँदै अपराजित रहेर नेपाल एसिसी अन्डर 16 इस्ट जोन कपको उपाधि हात पार्न सफल। सिङ्गापुरले दिएको 114 रनको लक्ष्य नेपालले 29 ओभरमा 8 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका रौनक श्रीवास्तव प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित। सरोकार प्राईम न्युज अब विस्तारमा। संघीय निजामती विधेयकको कुलिङ अफ पिरियडमा भएको छेडखानीको छानबिन गर्न विशेष संसदीय समिति गठन गरिने भएको छ। शनिबार सभामुख निवास बालुवाटारमा सभामुख देवराज घिमिरे सहितका विभिन्न दलका प्रमुख सचेतक बीच भएको छलफलले कुलिङ अफ पिरियडमा भएको छेडखानीको छानबिन गर्न 7 सदस्यीय विशेष समिति गठन गर्ने निर्णय भएको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। सोमबार बस्ने प्रतिनिधि सभाको बैठकमा सभामुखले विशेष संसदीय समिति गठनको घोषणा गरी अनुमोदन हुने पनि उहाँले बताउनुभयो। समितिमा कंग्रेस र एमालेबाट दुई दुईजना तथा माओवादी, रासपा र राप्रपाबाट एक एकजना सदस्य रहने र समितिको नेतृत्व कंग्रेसले गर्ने बर्तौलाले जानकारी दिनुभयो। उहाँले संसदको नियमावलीको नियम 180 बमोजिम गठन हुने समितिलाई छानबिनका लागि 15 दिनको समय दिइने बताउनुभयो।
त्यसगरी राज्य व्यवस्था समितिको सन्दर्भमा एउटा विषय कुलिङ पिरियडका सन्दर्भमा जे सहमति भएको छ, प्रतिवेदन लेखनीको प्रक्रिया केही त्रुटि भयो, केही कमजोरी भयो वा केही चाहिँ त्यसका बारेमा किन यस्तो भयो भनेर चाहिँ एउटा छानबिन गर्नुपर्छ भन्ने एउटा विषय उठेको छ। राज्य व्यवस्था समिति आफैले पनि सभामुखज्यूसँग आग्रह गरेको छ एउटा चाहिँ समिति बनाउन पर्यो भनेर। अब सम्मानित सभामुखज्यूले पनि त्यहाँ भएका कमी कमजोरी जुन ढङ्गले बाहिर बहसमा आएको छ यसका आधारबाट एउटा छानबिन गरेर आगामी दिनमा यस्ता त्रुटिहरू नहुन् भन्नेतर्फ हाम्रो पनि ध्यान पुग्नुपर्छ, ख्याल पुग्नुपर्छ भन्ने कुरा उहाँले नै त्यहाँ बैठकमा राख्नुभयो र त्यस आधारबाट एउटा चाहिँ संसदको नियमावलीको नियम 180 बमोजिम यस विषयका सन्दर्भमा आवश्यक छानबिन गर्न, अध्ययन गर्न, यो चाहिँ कमजोरीको प्रक्रियामा जोडिएका व्यक्ति पात्र को हुन् भन्ने कुराको पहिचान गर्न र आगामी दिनमा यस्तो नहोस् भन्नेतर्फ गम्भीरतासाथ ध्यान पुर्याउनका लागि 7 सदस्यीय विशेष संसदीय समिति बनाउने निर्णय भएको छ। यस अन्तर्गत नेपाली काङ्ग्रेसबाट 2 जना, नेकपा एमालेबाट 2 जना, माओवादी केन्द्रबाट 1 जना, राजसभाबाट 1 जना र राप्रपाबाट 1 जना, यसरी 7 सदस्य बनाउने र यसको नेतृत्व नेपाली काङ्ग्रेसको तर्फबाट रहने गरी चाहिँ यस्तो यो खालको चाहिँ कुरा भएको छ। अब आजको बैठकको यो निर्णय भयो। यही हिसाबले अब पर्सिको बैठकमा यो चाहिँ संसदमा यो विषय, किनभने संसदमा यो अनुमोदन गर्नुपर्छ, संसदले नै बनाउने हो यो। संसदमा संसदको नियमावलीको नियम 180 बमोजिम यो बन्छ र समय हामी एकदमै कम दिने, जस्तो 15 दिनभित्रमा यो काम सम्पन्न गर्ने कुरा हो। यो विशुद्ध संसदको आन्तरिक मामिलासँग जोडिएको, विधायकी कामसँग जोडिएको पाटो भएको कारणले गर्दा हामी सबै सांसदहरू यसमा चाहिँ एकदम एउटा असाध्यै मसिनो ढङ्गबाट यसलाई चाहिँ राम्रो भोलिका दिन कमजोरीहरू नहोस्, यस्ता विधायकी कामहरू विश्वसनीय बनोस्, गुणस्तरीय काम निर्माणमा सांसदले र संसदले काम गर्न सकेको छ भन्ने एसुरेन्स पनि हामीले गराउनुपर्छ। यो पाटोमा नै हामीले ख्याल गर्दै चाहिँ आगामी दिनमा जानुपर्छ भन्ने कुरा भयो र त्यही आधारमा समिति बनेको छ। हस्, thank you. होइन, छैन, त्यो चाहिँ अब पर्सि हुन्छ, त्यो सबै नामावली चाहिँ पर्सि हुन्छ।
त्यस्तै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सोमबार बस्ने प्रतिनिधि सभा बैठक अघि सबै दलले समितिमा रहने सदस्यहरूको नाम उपलब्ध गराउने जानकारी दिनुभयो।
यो कुलिङ अफ पिरियडका बारे अथवा राज्य व्यवस्था तथा सुशासन समितिको चाहिँ जो चाहिँ समस्या छ त्यसलाई हल गर्नलाई एउटा छानबिन समिति बनाउने। त्यो छानबिन समिति हाम्रो नियमावलीको चाहिँ विधि अनुसार नै संसदीय विशेष छानबिन समिति बनाउने भन्ने कुराकानी भएको छ। र अब त्यो छानबिन समितिमा को को राख्ने अनि त्यसको नेतृत्व कसले गर्ने भन्ने बारेमा चाहिँ पर्सि कार्यव्यवस्था समितिको बैठकसम्म जाँदा टुङ्ग्याएर हामी दलहरूले चाहिँ सामान्यज्यूलाई दिने भन्ने कुरा भएको छ।
यस्तै छलफलमा संसदको आगामी बैठकको क्यालेन्डरका विषयमा समेत छलफल भएको छ, जस अनुसार महिनामा 23, 24, 25, 29, 30 र 31 गते प्रतिनिधि सभाको बैठक बस्ने नेताहरूले जनाएका छन्। नेपाली कंग्रेस प्रचार विभागका प्रमुख मिन विश्वकर्माले वर्तमान गठबन्धन परिवर्तन गर्ने कुनै योजना नरहेको स्पष्ट पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै सरकारलाई प्रभावकारी बनाउने विषयमा पार्टी बैठकमा छलफल भएको तर वर्तमान गठबन्धन परिवर्तन गर्ने कुनै योजना नरहेको उहाँले स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कंग्रेसले दुईवटै काँध थापिदिँदा पनि गति पक्रिन नसकेको उहाँले बताउनुभयो। गत शुक्रबार शीतल निवासमा पार्टी सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भेटलाई सरकार बदल्ने भेटको रूपमा चित्रण गर्न नहुने पनि उहाँले बताउनुभयो। विश्वकर्माले सरकार जनताको टुटेको विश्वासलाई कसरी जोड्ने भन्नेतर्फ लाग्न आवश्यक रहेको धारणा राख्नुभयो।
मुस्कानका साथ समर्थन गरोस् भन्ने हाम्रो अपेक्षा थियो, त्यो बिन्दुमा हामीले पुर्याउन नसकेको सत्य हो। त्यसैले यो सरकारलाई अहिले हामी सरकार बदल्ने भन्दा पनि सरकारको कार्यशैली बदल्नुपर्छ भन्नेमा हामी एउटा निष्कर्षमा छौँ र त्यही निष्कर्षका आधारमा नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक चलिराखेको छ। त्यो बैठक आज स्थगित, शनिबार भएको स्थगित छ, 5 दिनसम्म हिजो चल्यो र भोलि फेरि 8 बजेदेखि बैठक सुरु हुँदैछ। यो सरकारको समीक्षा, कार्य सम्पादनका बारेमा हामी समीक्षा गर्दैछौँ। समीक्षा गर्दै जाँदा सरकारका नकारात्मक कुराहरूलाई पनि, सरकारका असक्षमताका कुराहरू पनि, नागरिकका असन्तुष्टिहरूलाई पनि हामीले बैठकमा खुल्लम खुल्ला रूपमा छलफल गरेका छौँ। यसको अर्थ सरकार के गर्ने भन्ने बारेमा होइन, सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने उद्देश्यका साथ छलफल भएको हुनाले दुई शीर्ष नेता शेरबहादुर देउवा र प्रचण्डको बीचमा भएको भेटघाट सौहार्दपूर्ण, मैत्रीपूर्ण, हार्दिकताको साथको कुनै पर्व विशेषमा भएको भेटघाट हो। त्यो सरकार बदल्नेका बारेमा भएको भेटघाट होइन। र जहाँसम्म छ यो सरकार कति लामो जान्छ, के गर्छ, बिचमा केही बनाउँदै हुनुहुन्छ भन्ने छ। म यहाँहरू सबै यो विषयमा चाहिँ बुझ्ने व्यक्तित्व हुनुहुन्छ र नेपालको राजनीतिमा निकै लामो अभ्यास गरेर अनुभव गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। अहिले हामीले अपनाएको व्यवस्थाले जनताको विश्वास रहेको दल ठुलो बन्छ र त्यो ठुलो दलले सरकार चलाउँछ र जुन दिन सरकारको विश्वास टुट्छ त्यति बेला सरकार रहँदैन। त्यसैले अहिले सरकार चाहिँ अहोरात्र केमा लाग्नु पर्यो भने जनताको टुटेको विश्वासलाई कसरी जोड्ने भन्ने बारेमा लाग्नुपर्छ। मान्यजीहरूले भने जस्तै गरी काङ्ग्रेस हामी त प्रधानमन्त्री छैनौँ नि, नेतृत्वमा छैनौँ नि, मुख्य मन्त्रालय छैन नि भनेर हामीलाई कदापि उम्किने, बच्ने, भाग्ने वा टार्ने पोजिसनमा काङ्ग्रेस छैन।
नेकपा माओवादी केन्द्रका नेता दीननाथ शर्माले वर्तमान सरकार असफल भएको दावी गर्नुभयो। सामाजिक न्याय र समृद्ध राष्ट्रहितको पक्षमा यो सरकारले काम गर्न नसकेको उहाँले बताउनुभयो। उहाँले सरकार परिवर्तनका लागि बेइमानीहरूसँग संगत नगर्ने भन्दै जनताको बीचमा गएर सडक र सदनबाट आवाज उठाउने धारणा राख्नुभयो।
गठबन्धन सरकारका साथीहरूले भन्नुहोला यो सरकारले अचम्म राम्रो काम गरेको छ, बहुत राम्रो काम गरेको छ भनेर भन्नुहोला, तर्क पनि पेश गर्नुहोला। तर मलाई लाग्छ उहाँको आत्माले त्यो कुरा भन्न सक्दैन। उहाँको आत्माले यो सरकारले यो चाहिँ अहिलेको चाहिँ सरकारको नेतृत्व गर्ने जुन चाहिँ टिम छ, यो टिमले यो राष्ट्रलाई चाहिँ राम्रो गर्यो, हित गर्यो, हितको काम गर्यो भन्ने कुराहरू छैन। एमाले भित्रबाट पनि भित्रभित्र त्यो कुराहरू सुनिन्छ, काङ्ग्रेस भित्रबाट पनि भित्रभित्र त्यो कुरा सुनिन्छ। त्यस कारणले यो सरकारले राम्रो पक्षमा परिणाम दिएन। अब सरकार चाहिँ फेर्ने भन्ने कुरा नेकपा माओवादी सरकार फेर्नको लागि अहिले कुनै प्रकारको चाहिँ सक्रियता चाहिँ उसले प्रदर्शन गरेको छैन, जरुरी छैन। हामी 84सम्म जनताको बिचमा जान्छौँ, सङ्गठन बनाउँछौँ, पार्टी बनाउँछौँ। हामी यो सरकारको चाहिँ झमेलामा सङ्गत चाहिँ बेइमानीहरूको हामीले गर्दैनौँ। हामीले धोका खाइसकेका छौँ धेरै ठाउँमा, धेरै ठक्करहरू पनि हामीले खाइसकेका छौँ। त्यस कारणले हामीले अब सङ्गत चाहिँ बेइमानीको हुँदैन, हामी गर्दैनौँ। हामी चाहिँ इमान्दारीपूर्वक जनताको इमान्दार सेवक बनेर जनताको सेवामा सङ्गठन निर्माण गर्न जनताको हितको लागि चाहिँ जान्छौँ। प्रतिपक्षको हैसियतले सडकबाट पनि सदनबाट पनि हामीले उठाउनु पर्ने कुराहरू, आवाजहरू, जनताका हितका कुराहरू, राष्ट्रिय हितका प्रश्नहरू हामीले चाहिँ उठाउँछौँ। हाम्रो यही कुरा हो। अब बेला बखत राष्ट्रिय नेताहरू तपाईँहरूले प्रश्न गरिहाल्नुभयो यहाँ अगाडि पनि, प्रचण्ड र चाहिँ देउवाको बिचको चाहिँ कुराहरू। यो सरकार हामीले चाहिँ गिराउनु पर्दैन, यो सरकार आफ्नै कारणले यो कुहिएर झर्छ, त्यो स्थितिमा यो सरकार पुगेको छ। सरकार कुहिएर झर्ने अवस्थामा चाहिँ पुगेको छ। आन्तरिक कुनै चिजको विकास र विनाशको कारण आन्तरिक हुन्छ, कुनै चिजको चाहिँ विकास र विनाशको कारण आन्तरिक भएको हुनाले आन्तरिक रूपमै यो सरकारभित्र गठबन्धनभित्र देखा परेको जुन चाहिँ एउटा चाहिँ उकुस मुकुसको वातावरण छ, अन्तिम अवस्थामा पुगेको अवस्था छ। यो सरकार आफै चाहिँ कुहिएर झर्ने चरणमा चाहिँ पुगेको छ।
राष्ट्रिय रूपमा समस्या आएको र सरकार बदनाम भएको सन्दर्भमा आफ्नो दलका अध्यक्ष प्रचण्ड र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका बीचमा भेटवार्ता र गम्भीर कुराकानी भएको पनि शर्माले बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सबैको माग अनुसार सहकारी नियमन प्राधिकरण बने पनि प्राधिकरणले चाहे अनुसार काम गर्न नसकेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सहकारी दिवसका अवसरमा शनिबार ललितपुरमा राष्ट्रिय सहकारी महासंघ नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले प्राधिकरणको सुरुवात नहुँदै विरोध सुरु भएकाले काम गर्न नसकेको बताउनु भएको हो। सहकारी नीति र उद्देश्य अनुसार काम नगरेको भन्दै स्रोत नखुलेका अवैध पैसा सहकारीमा चलाइने उहाँले बताउनुभयो। समय सहकारी गलत बाटोमा हिँड्दा विभाग मन्त्रालयले ध्यान दिन नसकेकाले केही समस्या देखिएको भन्दै उहाँले अब सचिएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
पालिकालाई जहाँ जति मापदण्ड नबनाइकन दर्ता गर्ने अधिकार दियौँ, त्यसले अलिकति केही आवश्यकभन्दा बढी सहकारीहरू भएका छन्। सहकारी एउटा वार्डमा कतिवटा चाहिने, कुन प्रवृत्तिको चाहिने, त्यहाँ कुन संस्कृति छ, कस्तो किसिमको उत्पादन हुन्छ, त्यसको आधारमा त्यहाँ एउटा सहकारी स्वीकृत गर्ने अथवा दुईटा पर्छ कि जनसङ्ख्याको आधारमा तिनवटा पर्छ कि, त्यसरी जान सक्यो भने मात्रै सहकारी पनि नियन्त्रित हुन्छ अथवा धेरै सङ्ख्या हुँदैन, जसले गर्दाखेरि एक आपसमा बाजिने काम पनि हुँदैन। हामी एउटा सदस्य चार पाँचवटा सहकारीका सदस्य छौँ, अनि त्यहाँ के गर्छौँ भने हामीले ऋण लियो अनि तिर्न सकिएन भने अर्को सहकारीबाट ल्याएर यतापट्टि बुझाइदिन्छ, यतापट्टि बुझाइदिन्छ। अनि अर्को सहकारीमा छ त्यहाँ बुझाउन नसके अर्कोबाट ल्याएर बुझाउँछौँ उता। अनि हेर्दा रेकर्डमा त उसले त नियमित बुझाएको छ, तर के गरेको छ, आफूले त कमाइ नै गरेको छैन, आफ्नो ठाउँबाट दिएको पनि छैन। अन्तिम एकपटक त त्यो त सार्वजनिक भइहाल्छ नि, अनि तिर्न सकेपछि के हुन्छ, बदनाम हुन्छ। त्यस कारण यस्ता कुराहरूलाई कन्ट्रोल गर्ने कुराहरूमा पनि ध्यान दिउँ। अहिलेसम्म मैले अनुभूति गरेको यो सहकारी, यो मन्त्रालयमा आएर सहकारी हेरिरहँदा तपाईँहरूका मागलाई सम्बोधन गर्ने क्रममा अगाडि बढिरहँदा कहीँ कतै अलिकति हामीले अगाडि बढाएर, मन्त्रालयले मात्रै अगाडि बढाएर पनि यो ऐन कानुन बन्दो रहन्छ। हामीले ड्राफ्ट गरेर पठाएका कतिपय कुराहरू बिचै बिचैमा हराएका पनि छन्। तपाईँहरूले अनुभूति गर्नु छ कि छैन? त्यसकारण चाहिँ यो सबैको सहयोग भएन, सबैको एकमत भएन भने यी कामहरू सम्पन्न गर्न सक्दैन।
समुन्नत विश्वका लागि समावेशी तथा दिगो समाधान अघि बढाउनु भन्ने अन्तर्राष्ट्रिय थीमका साथ शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइएको हो। अन्तर्राष्ट्रिय सहकारी महासंघले सन् 1923 देखि अन्तर्राष्ट्रिय सहकारी दिवस मनाउन सुरु गरेको हो। हरेक वर्षको जुलाई महिनाको पहिलो शनिबारका दिन विश्वभरि सहकारी दिवस मनाइन्छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको समृद्धिका लागि पर्यटन क्षेत्र शक्तिशाली विकल्प भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पर्यटनमा बजेट प्राथमिकता कार्यान्वयन र उपलब्धि विषयक कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले मुलुकको समृद्धिका लागि धेरै विकल्प भएपछि त्यसमध्ये पर्यटन क्षेत्र शक्तिशाली विकल्प भएको बताउनु भएको हो। पर्यटन सम्भावनाहरूलाई कार्यान्वयन गर्न देशभित्रका साथै देश बाहिरको लगानीहरूलाई आमन्त्रण गर्नुपर्ने उहाँले बताउनुभयो। मन्त्री पौडेलले पर्यटन क्षेत्रमा राज्यका तर्फबाट मात्रै गर्ने लगानीले नपुग्ने उल्लेख गर्नुभयो। बजेट निर्माण गर्दा पनि लगानी भित्र्याउने र त्यसका लागि सहज वातावरण बनाउन ध्यान केन्द्रित गरेको उहाँले बताउनुभयो।
धेरै सम्भावना हाम्रो देशमा छ र मलाई के लाग्छ भने समृद्धिका निम्ति हामीसँग अरू विभिन्न विकल्पहरू छन्। त्यसमध्येको एउटा शक्तिशाली विकल्प पर्यटन हो। पर्यटनका यी अनगिन्ती सम्भावनालाई हामीले क्रमशः कार्यान्वयन गर्दै जानुपर्छ। यो क्षेत्रमा लगानी आमन्त्रण गर्नुपर्छ। देशभित्रको लगानी, विदेशको लगानी, राज्यको लगानी मात्रैले पुग्दैन। राज्यको लगानी यो पर्यटकीय दृष्टिकोणले एउटा आकर्षक गन्तव्य हो भनेर सन्देश दिने, स्वदेश र विदेशको निजी क्षेत्रलाई लगानीका निम्ति उत्प्रेरित गर्ने, संसारका मान्छेहरूलाई घुम्न जाउँ नेपालमा भनेर आकर्षित गर्ने त्यस प्रयोजनका निम्ति राज्यले गर्ने हो। तर पर्यटक आमन्त्रण गर्ने वास्तविक पूर्वाधार निर्माणका निम्ति त्यो जुन निजी क्षेत्रको लगानी आवश्यक पर्छ, स्वदेश र विदेशको निजी क्षेत्रको लगानी आवश्यक पर्छ। त्यसै हिसाबले हामीले बजेट निर्माण गर्दा पनि मूलतः यो चिजहरूलाई हेक्का राखेका छौँ। धेरै चिजहरू छन् जसका बारेमा हामीले चाहिँ त्यो मिडियाको पनि साथ चाहिएको छ, पर्यटन व्यवसायहरूको साथ चाहिएको छ, निजी क्षेत्रका लगानीकर्ताहरूको साथ चाहिएको छ र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि विदेशी लगानीकर्ताहरूको हामीलाई साथ चाहिएको छ। यो सबै प्रकारको साथलाई सङ्गठित गर्दै हामीले पर्यटन क्षेत्रमा जुन असीमित सम्भावना छ त्यो सम्भावनालाई सदुपयोग गर्नुपर्छ। राजनीतिक स्थायित्व दिँदै विकास समृद्धितर्फ अगाडि बढ्नुपर्ने त्यो क्षणमा छौँ र समृद्धिको एउटा अत्यन्तै बलियो आधार पर्यटन हो र पर्यटनलाई हामी चाहिँ त्यस हिसाबले प्रवर्धन गर्न, पर्यटकीय सम्भावनालाई सदुपयोग गर्न र पर्यटनका माध्यमबाट देशको व्यक्तित्व बढाउन, देशको आर्थिक सामर्थ्य बढाउनका निम्ति हामी सबै लाग्नुपर्छ। म यो यहाँ सबैलाई यो आग्रह गर्न चाहन्छु।
मन्त्री पौडेलले राजनीतिक स्थायित्व कायम गर्दै मुलुकको विकास गर्नुपर्ने धारणा समेत राख्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले युवाहरूलाई साथमा लिएर अघि बढ्ने बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा पर्सा काठमाडौँ सम्पर्क समन्वय समितिद्वारा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले माओवादीले क्रान्तिको झण्डा उठाउँदा युवाहरू र संगीतले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै अब पनि युवाहरूलाई साथमा लिएर अघि बढ्ने बताउनु भएको हो। भूमिगत रूपमा क्रान्तिको तयारी गर्दा भाषण, दर्शन र सिद्धान्तले भन्दा गीत र संगीतबाट जनतालाई उत्साहित गर्न सफल भएको उहाँले स्मरण गर्नुभयो। प्रचण्डले आगामी निर्वाचनको लडाईँमा पनि संगीतको भूमिका निर्णायक हुनेमा विश्वास व्यक्त गर्नुभयो।
हामीले जति बेला देशमा यो उत्पीडित वर्गको निम्ति, मजदुर किसानको निम्ति, महिलाहरूको निम्ति, आदिवासी जनजातिहरूको निम्ति, दलितहरूको निम्ति, मुस्लिम मधेसी लगायत सबैको निम्ति क्रान्तिको झन्डा उठाइराख्दा हामीले त्यसको तयारीमा सबभन्दा ठुलो भूमिका खेलेको सङ्गीतले नै हो। आज म बाबा पाखरिनलाई स्वागत गर्दै गर्दा हामी भूमिगत रूपले त्यसको तयारी गर्दा गीतहरूबाट, सङ्गीतबाट जनतालाई जति धेरै उत्साहित गरेका थियौँ, हाम्रा भाषणहरू, हाम्रा दर्शन सिद्धान्तको व्याख्याले भन्दा गीत सङ्गीत नृत्यहरूले बढी ठुलो तयारी जनयुद्धमा गरेको थियो। अब आउने लडाइँ, निर्वाचनको लडाइँ हामी लड्दैछौँ। त्यो निर्वाचनको लडाइँमा पनि सङ्गीतको क्षेत्रबाट बाबा पाखरिन जस्ता कमरेडहरूको भूमिका निर्णायक भएर आउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अब बाबालाई त हामी लिएर हिँड्नेछौँ, अब खालि पर्सामा मात्रै होइन, ठोरीमा मात्रै होइन, देशका महत्त्वपूर्ण सभाहरूमा बाबा पाखरिनलाई ठड्याएर उहाँका तपाईँले रेपै गाए पनि केही फरक पर्दैन, जस्तो जस्तो जान्नुहुन्छ। त्यसबाट हामी युवाहरूमा एउटा नयाँ उत्साह, एउटा नयाँ उमङ्ग भर्नेछौँ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। एकचोटि फेरि आज पार्टीमा समायोजित हुन आउने सबै कमरेडहरूलाई हार्दिक बधाई र स्वागत भन्न चाहन्छु।
कार्यक्रममा कलाकार बाबा पाखरिन लगायतलाई प्रचण्डले माओवादी प्रवेश गराउनु भएको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनीतिलाई सङ्लो नपारेसम्म अन्य क्षेत्रमा सुधार गर्न नसकिने बताउनु भएको छ। चन्द्रलोक प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै भट्टराईले अहिले मुलुकको राजनीतिक विकृत भइसकेको भन्दै राजनीतिलाई सङ्लो नपारेसम्म अन्य क्षेत्रमा सुधार गर्न नसकिने बताउनु भएको हो। उहाँले फोहोर भइसकेको राजनीतिलाई सङ्लो पार्ने प्रयासमा आफूहरू रहेको पनि बताउनुभयो। राजनीतिक सुधार भएपछि ऐन कानून र संविधानमा सुधार गर्न सकिने उहाँले भनाइराख्नुभयो। भट्टराईले शिक्षा क्षेत्रबाट निजी क्षेत्रलाई अलग्याउन नसकिने उल्लेख गर्दै निजी क्षेत्रसँग मिलेर शिक्षा क्षेत्रको सुधार गर्नुपर्नेमा जोड दिनुभयो।
प्राविधिक शिक्षा हुन्छ जो सबैलाई आवश्यक पनि पर्दैन, दिन पनि सकिँदैन, त्यसतिर पनि निजी क्षेत्रले चाहिँ लगानी गर्न पनि सक्छ ल राज्य र निजी क्षेत्र दुवै भएर गर्न पनि सक्छन्। यो ढङ्गले चाहिँ सुधार गर्नेतिर जान पर्छ, सकिन्छ भन्ने यहाँहरूलाई विशेष चाहिँ आग्रह छ। र सँगै मेरो अन्त्यमा यहाँ चाहिँ आग्रह चाहिँ फेरि के हो भने मुख्य कुरो भनेको फेरि पनि राजनीति नै हो, किनकि मूल सबै नीतिको माउनीति राजनीति हो। जब मूल धमिलिन्छ, मूलमै धमिलो छ, त्यही नै भ्रष्टाचार छ, त्यही नै दोहोरो चरित्र छ, त्यही नै बेइमानी छ, ठगठाग छ भने तल अरूलाई उपदेश दिएर हुँदैन। हाम्रो राजनीति यति विकृत भइसकेको छ, यति डबल डिलिङ डबल स्ट्यान्डर्ड भइरहेको छ, त्यो कारणले गर्दा राजनीतिलाई नै माथि नसङ्ल्याएसम्म यो हुँदैन। त्यो दिशातिर गम्भीर विमर्श छ। हामी जस्ता मान्छेहरू पनि यो राजनीतिलाई कसरी यो फोहोर भएको राजनीतिलाई सङ्ल्याउने भन्ने प्रयत्नमा छौँ। मुख्य त्यहाँ सङ्लिसकेपछि बल्ल अरूलाई सम्ल्याउने कुरा आउँछ। जो आफै भ्रष्टाचारी छ, आफै बदमासी गरेको छ, आफैले चोरी चकारी गरेको छ, उस जसले राज्यको ढुकुटीमाथि चाहिँ मनपरी दोहन गरेको छ, त्यसले चाहिँ अरूलाई निजी क्षेत्र होस् या अरूलाई उपदेश दिने चाहिँ हैसियत चाहिँ राख्दैन। त्यसो भएको हुनाले राजनीतिलाई सुधार गरौँ र राजनीति सुधार भएपछि नीतिगत सुधार हुन्छ, ऐन कानुनमा सुधार हुन्छ, संविधानमा पनि आवश्यक पर्दा थप सुधार हुन्छ, अनि अरू कुराहरू चाहिँ हामी क्रमशः सुधार्दै जान सक्छौँ। त्यसैले यतापट्टि सबैको ध्यान पुगोस्।
कार्यक्रममा विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूलाई सम्मान गरिएको थियो। नेकपा माओवादी केन्द्र लगायतका दलहरूले इजरायलको मध्यपूर्वका मुलुकमाथि हस्तक्षेप गरेको भन्दै त्यसका विरुद्ध साझा कार्यक्रम गर्ने निर्णय गरेका छन्। माओवादी कार्यालय पेरिस टाढामा शनिबार बसेको माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी विप्लव नेतृत्वको नेकपा, नेकपा क्रान्तिकारी माओवादी लगायतका दलहरूको बैठकले मध्य पूर्वमा इजरायली हस्तक्षेपको विरोधका साझा कार्यक्रम गर्ने निर्णय भएको माओवादीका महासचिव देव गुरुङले जानकारी दिनुभयो। प्यालेस्टाइनी माथिको बर्बरतापूर्ण इजरायली नरसंहारको विरोधमा विरोध अभियान सञ्चालनका लागि संयन्त्र गठन गर्ने सम्मका विषयमा छलफल भएको पनि उहाँले बताउनुभयो। इजरायलको विरुद्ध माओवादी सहितका दलहरूको विरोधमा उत्रिएको जानकारी गराउँदै गुरुङले अन्य दलसँग पनि छलफल अघि बढाइने धारणा राख्नुभयो।
आज मुख्य रूपमा यो इजरायलले प्यालेस्टाइन लगायतका मध्यपूर्वका मुलुकहरूमाथि निरन्तर हस्तक्षेप गरिरहेको, सैन्य आक्रमण गरिरहेको, युद्ध आतङ्क मचाइरहेको अवस्थाको विषयलाई लिएर यो विगत कालदेखि नै साम्राज्यवादको विरुद्धमा र इजरायली हस्तक्षेपको विरुद्धमा विभिन्न ढङ्गले राजनीतिक दलहरूको बीचमा कार्यक्रमहरू हुँदै आइरहेको थियो। यही विषयको सन्दर्भमा आज त्योसँग सम्बन्धित चाहिँ मुख्य दलहरूको बीचमा चाहिँ खास गरी नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेकपा विप्लवजीले नेतृत्व गरिरहेको नेकपा र क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायतका चार दलको बीचमा, चार दलका शीर्ष नेताहरूको बीचमा बसेर यो कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्नका लागि बसेको थियो। र यो कार्यक्रम दिनुपर्छ, यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने कुरामा मूलत सहमति भएको छ।
कार्यक्रमको आयोजना गर्ने संयन्त्रहरू कसरी बनाउने, एउटा लुज टाइपको फोरम बनाउने कि नबनाउने भन्ने लगायतका विषयहरू पनि चाहिँ थोरै छलफल उठेको छ। त्यो सबै आफ्नो आफ्नो दलमा छलफल गरेरै चाहिँ आगामी दिनमा टुङ्गो लगाउँ भन्ने कुरा भएको छ। र अहिले चाहिँ मुख्य रूपमा चाहिँ यो इजरायलले अमेरिकी साम्राज्यवादको फिडब्याकमा इजरायलले मध्यपूर्वमा प्यालेस्टाइन लगायतका मध्यपूर्वमा जो युद्ध आतङ्क मचाइरहेको छ त्यसको विरुद्धमा गर्नुपर्छ। प्यालेस्टाइनी स्वाधीनता, स्वतन्त्रता र मध्यपूर्वका जनताहरूको स्वाधीनता स्वतन्त्रताको पक्षमा चाहिँ र इजरायली युद्ध आतङ्कको विरुद्धमा चाहिँ उभिनुपर्छ र त्यो कुरालाई चाहिँ हामीले दृढतापूर्वक निरन्तर रूपले अगाडि दिनुपर्छ भन्ने प्रकारको कुरा भएको छ। यिनै कुराहरू सहमति भएर अब त्यो रूपले अगाडि बढ्नलाई तुरुन्तै कार्यक्रम दिनका लागि चाहिँ सबै दलहरूसँग, अरू यो मुद्दामा सहमत हुने दलहरूसँग पनि, अरू दलहरूसँग पनि संवाद गरेर कुराकानी गरेर छिट्टै चाहिँ त्यस प्रकारको कार्यक्रमको आयोजना गर्नुपर्छ भन्ने कुरा भएको छ।
बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा विप्लवका प्रवक्ता खडक बहादुर विश्वकर्मा, नेकपा मसालका महासचिव मोहन विक्रम सिंह र नेकपा क्रान्तिकारी माओवादीका कार्यवाहक महासचिव सेपी गजुरेल लगायतका नेताहरू सहभागी थिए। चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चितता दिगोपना घोषणा गरिएको छ। चितवन जिल्लालाई पहिलो पटक 2075 साल जेठ 32 गते पूर्ण खोप सुनिश्चितता घोषणा गरेको थियो। 13 प्रकार रोग विरुद्धको खोप सबै पूरा गरेको जनस्वास्थ्य कार्यालयका प्रमुख दिनेश रूपाखेतीले बताउनुभयो। उक्त खोप कार्यक्रम 15 महिनाभित्रका बच्चाहरूलाई दिँदै आएको पनि उहाँले बताउनुभयो। खोप कार्यक्रममा कोही पनि नछुटुन् भनेर प्रयास गरे पनि नेपालमा 80% मात्र पूर्ण खोप पाएको अवस्था रहेको छ भने 20% अझ छुट्ने गरेको उहाँले बताउनुभयो।
यो बच्चाहरू जन्मिसकेपछि 15 महिनाभित्र पाउनुपर्ने 13 प्रकारका रोग विरुद्धको सम्पूर्ण खोप उनीहरूले 15 महिनाभित्र पायो भनेदेखि त्यस्तो अवस्थालाई चाहिँ हामीले पूर्ण खोप भनेर भन्नेछौँ। र यो कार्यक्रम चाहिँ हामीले विक्रम सम्वत 2069 सालबाट सुरुवात गरिएको हो। अब अहिले पनि मैले भने नेपालमा पूर्ण खोपको अवस्था हेर्ने भनेदेखि 80% मात्र पूर्ण खोप चाहिँ हामीले लगाएका बालबालिकाहरू हुनुहुन्छ भनेदेखि अझै 20%लाई चाहिँ हामीले पूर्ण खोप दिन सकेका छैनौँ। त्यसमध्ये पनि एउटा पनि डोज खोप नलागेको चाहिँ 4% बालबालिकाहरू रहनुभएको छ। अझै बागमती प्रदेशमा हेर्ने भनेदेखि राष्ट्रिय तथ्याङ्कभन्दा अलिक डरलाग्दो अवस्था छ। बागमती प्रदेशमा यहाँले हेर्न सक्नुहुन्छ झन्डै 9.3% बालबालिकाहरू शून्य डोजको अवस्थामा भेटिएका छन्, जबकि राष्ट्रिय रूपमा 4% छ भने बागमती प्रदेशमा झन् 9.3% बालबालिकाहरू शून्य डोज रहेको अवस्था देखिन्छ।
उक्त अवसरमा बागमती प्रदेशका स्वास्थ्य निर्देशक नरेन्द्र कुमार झाले नेपालको सबै जिल्ला खोप सुनिश्चितता घोषणा भइसकेको बताउनुहुँदै खोप खेर जान नदिनका लागि सबैको सहयोग आवश्यक भएको बताउनुभयो।
केही बच्चाहरू वर्षमा चाहिँ छुट्ने गरेको छ। एनडिएचएसले पनि देशमै अब 4% बच्चाले शून्य डोज खोप लागेको छ भने बागमती प्रदेशमा लगभग लगभग 10% हामीसँग त्यो रेकर्ड छ। तर त्यो एनडिएचएसको जुन डाटा छ आफ्टर कोभिडको छ, पछि चाहिँ को डाटामा चाहिँ त्यो कम भएको छ। र त्यसैको लागि हामी प्रत्येक वर्ष पुस महिनादेखि नै हामी यो अभियानको रूपमा सञ्चालन गर्छौँ र वैशाख महिनामा चाहिँ खोज र खोप अभियान सञ्चालन गरेर हाम्रो समुदायमा छुटेको बच्चाहरूलाई प्रत्येक वर्ष हामी खोप लाउँछौँ। यति गर्दा पनि यदि कुनै बच्चाहरू छुटेको छ भने हामी त्यसलाई चाहिँ अभियान मार्फत गरेर त्यसपछि हामी पूर्ण खोप सुनिश्चितता गर्छौँ। हामी सबै बच्चाहरूलाई खोप लाउँदाखेरि अब एउटा सोच्नुपर्ने विषय के भएको छ भने अहिलेसम्म खोपमा लागत विभिन्न दात्री संस्थाहरूले गाभी, युनिसेफ, डब्लुएचओले दिइरहेको थियो, खोप खरिद भइरहेको थियो। आज अब नेपाल सरकारले आफै हामीले जनताबाट उठाएको करबाट अब हामी खोप खरिद गरिरहेका छौँ।
यसैगरी कार्यक्रममा कालिका नगरपालिकाका मेयर विनोद रेग्मीले चुनौतीका बावजुद पनि चितवन पूर्ण खोप घोषणा गर्न सफल भएकोमा स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेवीहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो।
सरकार कति सचेत छ भन्ने कुराको एउटा इन्डिकेटर पनि हो। यो खालको इन्डिकेटरले स्वास्थ्यप्रति, नागरिकप्रति सरकारी कार्यालय, स्वास्थ्य मन्त्रालय, स्थानीय सरकार सचेत छ र कार्यान्वयन गर्दैछ भन्ने कुराको सन्देश पनि दिइरहेको छ। सर्वप्रथम म यो कार्यमा सहयोग पुर्याउनु हुने विभिन्न दूरदराजका स्वास्थ्यकर्मीहरू, दूरदराजमा काम गर्ने स्वास्थ्य चौकीका कर्मचारी साथीहरू, सबै क्षेत्रमा काम गर्नुहुने र सहजीकरण गर्नुहुने, पूर्ण खोप घोषणाको लागि अहोरात्र खट्नुहुने स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू र यो क्षेत्रलाई नेपाल सरकारले लिएर आएको योजना, स्थानीय सरकारले लिएर आएको योजना, स्वास्थ्य मन्त्रालयले लिएर आएको योजनालाई सफल पार्नको लागि विभिन्न चरणमा विभिन्न क्षेत्रमा खट्नुहुने विशेष गरी स्वास्थ्य शाखा प्रमुखज्यूहरू लगायत यो कार्यलाई अगाडि बढाउनको लागि र यो कार्यलाई निरन्तरता दिँदै आगामी दिनमा पनि लाग्नुहुने सबैलाई म कालिका नगरपालिका नगर प्रमुख तथा जनप्रतिनिधिको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जिल्ला खोप समन्वय समितिका चितवनका अध्यक्ष नारायण प्रसाद अधिकारीले नागरिक स्वस्थ रहे मात्र देश स्वास्थ्य रहने बताउनु हुँदै चितवनलाई पूर्ण खोप घोषणा गर्नु गौरवको कुरा भएको बताउनुभयो।
सबै सरकारको पहिलो प्राथमिकता स्वास्थ्य हो। त्यसो हुँदा स्वास्थ्यमा सबैको नैसर्गिक अधिकार खोप प्राप्त गर्नुपर्छ र खोप प्राप्त गरिसकेपछि हामीले हाम्रो देशमा रोगको भारलाई कम गर्न सक्छौँ। स्वास्थ्यले हामीलाई सबै बालबच्चा, आमा, किशोर किशोरलाई बचाउन सक्छ, स्वास्थ्य बनाउन सक्छ। र हाम्रो देशमा स्वस्थ मानव पुँजीहरू निर्माण गर्दै देशलाई स्वस्थ मानव पुँजीद्वारा नेतृत्व गर्ने र सबै क्षेत्रमा स्वस्थ मानव पुँजीको संलग्नताले देशको समृद्धिको एउटा महत्त्वपूर्ण उचाइ हासिल गर्न सक्छ भन्ने मान्यता र विश्वास हामीमा रहेको छ।
उक्त पूर्ण खोप घोषणा कार्यक्रममा चितवनका 7वटै पालिकाका जनप्रतिनिधिका साथै स्वास्थ्य कर्मी र स्वास्थ्य स्वयंसेवीहरूको पनि सहभागिता रहेको थियो। काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका 4 र 1 को सीमास्थलमा रहेको पुल भाँचिएपछि उक्त सडक खण्डमा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। काभ्रे पलाञ्चोकको नाला र भक्तपुरको च्यामासिंह सडक खण्ड अन्तर्गत पर्ने उक्त सडकमा रहेको पुल भाँचिएको हो। उक्त सडक पूर्वतर्फबाट राजधानी काठमाडौँ जाने वैकल्पिक मार्गका रूपमा प्रयोग हुँदै आएको थियो। हाल अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्य विनायकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्मको सडक विस्तार भइरहेकाले विगत 2 वर्षदेखि राजमार्गमा गुड्ने अधिकांश सवारी नाला च्यामासिंह सडक खण्ड प्रयोग गर्दै आइरहेका थिए। पुल भाँचिएपछि उक्त स्थानमा ह्युम पाइप राखी माथिबाट माटो भरेर सडक सञ्चालन गर्ने तयारी भइरहेको सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशले जानकारी दिनुभयो।
यो भत्किएको स्ट्रक्चरलाई निकालेर बाहिर राख्छौँ र हिमपाइप ल्याएर 4 लेन हामीले 1800को दुईवटा र 1600को दुईवटा गरेर 4 लेन हिमपाइप राखेर अहिले चलाउँछौँ। त्यसपछि पर्मानेन्टको लागि हामीले डिजाइन गरेर अरू गर्ने काम
यो कहिलेसम्म हुन्छ त?
यो आधै सुरु हुन्छ, अहिले सुरु भइहाल्छ।
बेलुकासम्ममा
आधै साँझसम्म हिमपाइप ल्याएर भइहाल्छ।
त्यस्तै बनेपा नगरपालिकाका प्रमुख शान्तिरत्न शाक्यले उक्त भाँचिएको पुलको निरीक्षण गर्दै तत्काल आवागमन।